मर्निङ अनि खामरीमा सबैजनालाई र हजुरहरूलाई फेरि पनि मेरो भ्लगमा वेलकम गर्न चाहन्छु। र यहाँ चाहिँ बिहानै चाहिँ साथीहरू सबैजना भेला भइसकेको छ, मेरो स्टुडेन्टहरू चाहिँ। अन्त भेला मात्रै होइन, यिनीहरूको गफ हुँदैछ यहाँ। उनीहरूको साथीहरू चाहिँ गान्तोकमा ताइक्वान्डो खेलेर आएको रहेछ नि त। सो एकजना भाइ चाहिँ फर्स्ट भएछ नि त। सो यिनीहरू चाहिँ कति रुपियाँ पायो अरे? 1000 पायो अरे, ट्रफी पायो अरे। यहाँ मलाई सुनाउँदैछ बिहानै। अन्त तिमीहरू पनि नसुर्ता न, क्रिकेटमा अब भोलिको दिनमा म्याच खेलेर त्योभन्दा राम्रो ट्रफीहरू थाप्छ भनेको नि। किनकि नानीहरू आफ्नो आफ्नो प्रोफेसन हुन्छ, बुझ्दै, आफ्नो आफ्नो एउटा उयो हुन्छ नि, प्यासन क्या, बुझ्दैछ? जे मनपर्छ त्यो खेल्नुपर्छ। यहाँ चाहिँ यसरी बोलाउनुपर्छ भाइलाई। एकजना भाइ चाहिँ यहाँनिरबाट आउँछ र उठेकै छैन रहेछ। बोला त भाइ, यसरी बोलाउने छैन बिहानै चाहिँ। र तपाईँलाई अहिले कन्टिन्यू गर्नेछु भाइहरू उठाइसकेर। र अहिले भने चाहिँ सबै यहाँ भेला भइसकिसक्यो। र तपाईँहरूलाई काउन्ट गर्छु यहाँ भन्ज्याङबाट चाहिँ कतिजना रहेछ। तल छोडेन छ, त्यहाँदेखिको यन, त्यहाँदेखिको संयम, त्यहाँदेखिको राजा, ओङचेन, ओलिभिया, फुन्चोक, मिङमा, सबभन्दा ढिलो यहाँ छ अन्त प्रियांश। र अरू चाहिँ अझै दुईजना सिलास दाजुको छोराहरू छ, उनीहरू चाहिँ आएन। अन्त जयस आएको छैन। सो यहाँबाट चाहिँ हामी ऊ पारि देख्दै गरेको ठाउँ जानुपर्छ, जुन चाहिँ त्यो टावर देख्दैछ त्यहाँ पुग्नुपर्छ। र अहिले वेदर चाहिँ तपाईँहरूलाई जो जो अब मेरो भ्लग हेर्नुहुँदैछ, वेदरको अपडेट चाहिँ मेबी घाम लाग्नु सक्छ होला, वेदर ठिकैको नै छ। र तपाईँहरूलाई अहिले ग्राउन्डमा कन्टिन्यू गर्नेछु। हामी चाहिँ यहाँ आइपुग्यो र ढिलो भइसकेको थियो, यिनीहरू चाहिँ प्र्याक्टिस गर्दो रहेछ यहाँ। सबैजना आइपुगेछ। कुन चाहिँले? यिनीहरूले डेली बल हराएर चाहिँ अहिले पठाउँछ। यिनीहरू चाहिँ दुईजना बलरहरू, स्पिनर। Good morning, good morning. यहाँ लगाउँदै। यो चाहिँ नर्भस भइरहेछ, 2 दिन मात्रै हुँदैछ आएको। 2 दिनको बलिङ देखाएको थियो, हेर्नु। खतरा गर्छ 2 दिनमै बलिङ। 2 दिनमा चाहिँ होइन, यो खतरा स्टुडेन्ट हो कि, तर एब्सेन्ट चाहिँ बेसी हो नि त। 2 दिन मात्रै हुँदैछ प्र्याक्टिस आएको। झन्डै 1.5 महिना, 2 महिना हुन आँट्यो होला यो एब्सेन्ट भएको। हो कि होइन? एब्सेन्ट नहुनु ल, भ्लगमा हालिदिएको तँलाई। ओके, र अब यिनीहरू चाहिँ ढिलो हुनेहरूलाई चाहिँ फेरि वार्मअप गर्नुपर्छ। नानीहरू, वार्मअपको लागि प्लिज पदार दिनुहोस् यता। ब्याग राखेर वार्मअप गर्नुपर्छ। छिटो छिटो। को वार्मअप नगरी बल गर्ने? एकछिन यता निस्कि, बाहिर निस्कि। यिनीहरू चाहिँ वार्मअप बिना नै चाहिँ खेल्न पाउँदैन। यसको चाहिँ डेलीको रुटिन हो। यहाँ आउँछ, छ्याप्पै यसरी टेबलमा बस्छ। यो चाहिँ भन्ज्याङदेखिको पछ्याएर आउँछ। अब जस्तो नानीहरू जान्छ, याद गर्नुहोस्, यो पनि फुत्तै निस्केर नै जान्छ। यो चाहिँ आएर एकछिन रेस्ट गर्छ, त्यहाँदेखि फेरि यहाँ कुद्न थाल्छ फेरि। यिनीहरूको वार्मअप स्टार्ट भयो। लाइनमा हिँड न हौ नानीहरू, लाइनमा। यिनीहरू त भेडा बाख्रा जस्तो कुद्छ नि त। ए, डिसिप्लिनमा कुद्न, लाइनमा। तिन तिनजनाको लाइन बना न, एउटा लाइन होइन, तिन तिनजनाको। यहाँ चाहिँ यिनीहरूको जगिङ गराएर, स्ट्रेचिङ गराएर मात्रै चाहिँ म्याच पाउँछ नि त। यो ड्रिलहरू गर्नु भने पनि उनीहरूलाई चाहिँ वार्मअप चाहिँ फर्स्ट गर्नु नै पर्छ बिचराहरू, जसरी भए पनि। सो यो वार्मअप गर्दै गर्दै देख्न सक्नुहुन्छ। सो तपाईँहरूलाई अहिले खेलेको हाल्ने छु, हुन्छ। यिनीहरूको वार्मअप कुदिसकिसक्यो। सो यहाँ चाहिँ स्ट्रेचिङ हुँदैछ खुट्टाहरूदेखिको। ल, मजाले स्ट्रेच गराऊ, खुट्टा स्ट्रेच गर्दैछ। छोडेनले गाइड गर्दैछ, छोडेनले सधैँ नै गाइड गर्छ हामीलाई चाहिँ, किनकि म भिडियो बनाउन बिजी हुन्छु। सो उनीहरूलाई पनि आइडिया छ नि त कसरी वार्मअप गर्नुपर्छ भनेर। सो उनीहरूले गर्छ। अन्त यो चाहिँ न्युै खोज्दैन कसलाई पनि हो। यो चाहिँ सिधा सबभन्दा एकाडेमीकै सबभन्दा सिधा स्टुडेन्ट चाहिँ यो हो। ओके, तपाईँहरूलाई लास्ट अब खेलेको अलिअलि हाल्नेछु क्लिप, किनकि टाइम अलिकति बेसी हुन्छ होला। सो त्यसले गर्दाखेरि भिडियो म बेसी गर्ने छुइनँ। सो यहाँ चाहिँ बलिङ ड्रिल हुँदैछ। ब्याट्सम्यान साङ्गे, यता 50 खेलेर निस्किनुपर्छ है। यहाँ बलर हो, रेला रेला स्टार्ट भयो नि त। यहाँ चाहिँ अलिकति हाम्रो पिच चाहिँ भिजिरहेको छ। सो यहाँ अर्ग्यानिक स्टम्प देख्न सक्नुहुन्छ। यिनीहरूले चाहिँ अस्ति भर्खर स्टम्प्स किनिदिएको कि, एक हप्तामा छवटा स्टम्प झन्डै भचाइ यिनीहरू, चारवटा कि कतिवटा भचाइसक्यो। अन्त चाहिँ पनिसमेन्ट दिएको, अर्ग्यानिक स्टम्प्स बना ल भनेको, बनाएर लिएर आएको रहेछ। ओके, तपाईँहरूले यहाँ कन्टिन्यू गर्नेछु। अन्त यहाँ बलरहरू देख्नु सक्नु। ओडेन आइज ल। यो चाहिँ मिडियम पेसर हो। सो ओडेनको बलिङ हेर्नु सक्नुहुन्छ।
पेच गर्छ, ब्याटिङ पनि साङ्गे राम्रो छ ब्याटिङ पनि। र नेक्स्ट, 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 तिमीहरू जा ब्याट लिएर ड्रिल गर्दै गर। यो चाहिँ लेग स्पिनर हो, हाम्रो एकाडेमीको सबभन्दा राम्रो स्पिनर हो यो। तर यसको चाहिँ जिउै छैन हौ, के हो, स्ट्रेन्थै छैन, जिउ त राम्रै छ कि, पेचै फ्याँक्दैन, अलिक क्विक राख भनेको। एक्सन देख्न सक्नुहुन्छ, लेन्थ ऊ टर्न, ब्युटी बलिङ भाइ, यत्तिको राम्रो बलर छ कि, तर यिनीहरू अस्ति ट्रायलमा नर्भस भएर चाहिँ यस्तो बल चाहिँ एउटा पनि देखाएन, फुल टचको फुल टच देखायो। यहाँनिर मिडियम पेसर फेरि अर्को आइज, यसको एक्सन दामी छ, बलिङ पनि दामी नै छ। सो तपाईँहरूलाई लास्ट अब हाम्रो सबभन्दा डरलाग्दो हिटरको, ऊ चाहिँ हिटर मात्रै हो, हात काटेकोले गर्दा बलिङ पनि गर्दैछ यहाँ। स्पिनर बनाएकोलाई चाहिँ good shot. Okay, thank you सबैजनालाई। र मेरो पेजलाई फलो गरिदिनुहोस्, लाइक अनि कमेन्ट, सेयर, कमेन्ट।